निर्देशन र निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था छ। त्यो व्यवस्थालाई हामीले अनर गर्दै यो विच्छेद गरिएका करिब 28वटा उद्योगहरूको लाइन जोड्ने गरी मन्त्रीपरिषदको निर्णय, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको निर्णय अनुसार कार्यान्वयन गर्ने चरणमा हामी छौँ। यसमा केही विषयहरू यहाँहरू समक्ष प्रश्न गर्न चाहन्छु। हामीले योभन्दा अगाडि 3 पटक लाइन विच्छेद गरेका थियौँ। तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो। हाललाई 24 घण्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। हामीले योभन्दा अगाडि 28 किस्ता सुविधा दिएर एक किस्ता मात्रै जम्मा गर्यो भने हामी लाइन जोड्दै आएका पनि थियौँ। करिब 14वटा उद्योगीहरूको लाइन त्यसरी नै जोड्यौँ। जम्मा सुरुमा करिब 339वटा उद्योगहरू डेडिकेटेड तथा ट्रङ्क लाइन अन्तर्गत पर्थ्यो। प्राय सबैले उहाँहरूले महसुल चुक्ता गरिसकेको अवस्था हो। अहिले करिब 39वटा उद्योग, केही करिब 7वटा उद्योगको स्टे अर्डरमा रहेको र धेरै उद्योगहरूले चाहिँ यो इन्स्टलमेन्टमा तिर्न आइसकेको अवस्थामा 28वटा उद्योगको ले कुनै पनि इन्स्टलमेन्ट किस्ता पनि नबुझाएको अवस्था थियो। नेपाल सरकारको निर्देशनपछि हामीले यो कार्यान्वयनको चरणमा छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। हामीले योभन्दा अगाडि 28 किस्ता सुविधा दिएर एक किस्ता मात्रै जम्मा गर्यो भने हामी लाइन जोड्दै आएका पनि थियौँ। करिब 14वटा उद्योगीहरूको लाइन त्यसरी नै जोड्यौँ। जम्मा सुरुमा करिब 339वटा उद्योगहरू डेडिकेटेड तथा ट्रङ्क लाइन अन्तर्गत पर्थ्यो। प्राय सबैले उहाँहरूले महसुल चुक्ता गरिसकेको अवस्था हो। अहिले करिब 39वटा उद्योग, केही करिब 7वटा उद्योगको स्टे अर्डरमा रहेको र धेरै उद्योगहरूले चाहिँ यो इन्स्टलमेन्टमा तिर्न आइसकेको अवस्थामा 28वटा उद्योगको ले कुनै पनि इन्स्टलमेन्ट किस्ता पनि नबुझाएको अवस्था थियो। नेपाल सरकारको निर्देशनपछि हामीले यो कार्यान्वयनको चरणमा छ। अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त? यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। लाइन काट्ने अनि फेरि जोड्ने र बक्यौता नउठाउने भन्ने विषय रहनु हुँदैन। उहाँहरूलाई पनि हामीले पटक पटक अवसर दिएकै छौँ।
हामीले औद्योगिक वातावरण बिगार्यो भन्ने चाहिँ यो गलत व्याख्या हुन जान्छ। बरु म यस्ता गतिविधिले नेपाल विद्युत प्राधिकरणको एउटा आर्थिक वित्तीय अवस्थालाई ठुलो धक्का पुर्याउने देखिएको छ। यो 8 अरब 22 अरबको कुरा भन्दा पनि विद्युत प्राधिकरणमा ठुला उद्योगीहरूको बक्यौता नउठाउने र उठाउन नसक्ने, ठुला औद्योगिक घरानाहरूको लाइन जोड्दै जाने र हाम्रा चाहिँ 1000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने, वर्षमा करिब 2 लाख लाइन काट्छौँ। त्यो अवस्था सिर्जना भएको छ र सबै ठाउँमा हाम्रो चाहिँ कलेक्सन सङ्कलन घट्दै गएको छ। विद्युत प्राधिकरणलाई दिँदै आएको जुन बजेट छ त्यसमा पनि सङ्कुचन, धेरै सङ्कुचन हुँदै आएको छ। करिब करिब 30 अरबसम्मको चाहिँ नेपाल सरकारको बजेट आउने गरेकोमा अहिले 3-4 अरबमा पनि अरबमा झरेको छ। त्यो भनेको हाम्रो ट्याक्स तिर्न पनि पुग्दैन, यो काउन्टर पार्ट फन्ड, विदेशी लगानीको काउन्टर पार्ट फन्ड पनि पुग्दैन। हाम्रो स्टक सम्बन्धमा क्वेसन उठाउने गरेको छ। ट्रान्सफर्मरहरू धेरै चाहिँ स्टोरमा राख्यो, करिब 20 अरबको ट्रान्सफर्मर स्टोरमा राखेर कुहायो भन्ने लाइनको मिडियामा पनि आयो। त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। कुन सामान कति स्टोरमा राख्ने, कति चाहिँ हामी चाहिँ स्पेयरमा राख्ने भन्ने कुरा प्राधिकरणले आफ्नो चाहिँ क्यास फ्लो अनुसार, आफ्नो चाहिँ बजेट अनुसार राखेको हुन्छ। त्यो हामीले चाहिँदो इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँदो त हामीले राख्नै सक्दैनौँ। हामीले धेरै थोरै टोटल 100% चाहिन्छ भने हामीले 10% पनि राख्न सक्दैनौँ, किनभने त्यसको कस्ट बढी हुन्छ। राजनीतिकरण गर्यो, सेलिब्रेटी हुन खोज्यो, यो अपराधीकरण गर्यो चाहिँ उद्योगीहरूलाई, अनि नक्कली नाफा देखाउने चाहिँ गरेर बिल काट्यो भन्ने आरोपहरू लाग्ने गरेको छ। हामीले उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको म उच्च सम्मान र हृदयदेखि नै प्रशंसा गर्दछु, तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रश्न पार्न चाहन्छु। नेपाल सरकारले दिएको निर्देशन पालना गर्नु प्राधिकरणको कर्तव्य हुने कानुनी व्यवस्था बमोजिम मन्त्री परिषदको निर्णय अनुसार उद्योगहरूको लाइन जोड्न लागि प्रश्न गराउन चाहन्छु। विगतमा देशले दैनिक रूपमा बेहोरिरहेको 17-18 घण्टासम्मको लोड सेडिङको अवस्थामा प्राधिकरणको विद्युत प्रणालीबाट डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत आपूर्ति लिने औद्योगिक, व्यापारिक र गैर व्यापारिक वर्गका ग्राहकहरूलाई प्रिमियम महसुल सहितको विद्युत महसुल भुक्तानीका लागि सम्बन्धित वितरण केन्द्रहरूबाट पटक पटक ताकेता एवं सार्वजनिक सूचनाहरू मार्फत अनुरोध गरिएको थियो। उक्त अनुरोधहरूलाई बेवास्ता गर्दै केही उद्योगीहरूले महसुल बुझाउन अस्वीकार गरेपछि विद्युत ऐन 2049, नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत प्राधिकरण विनियमावली र विद्युत महसुल सङ्कलन विनियमावलीमा भएको व्यवस्था बमोजिम बक्यौता रहेका उद्योगहरूको लाइन विभिन्न समयमा काटिएको थियो।